देशको बृहत्तर हित, मितव्ययिता र शान्ति हाम्रो चाहना हो भने सबभन्दा राम्रो विकल्प चाहिँ संसदको पुनर्स्थापना नै हो। किनभने फेरि चुनावमा जानु पर्यो, अथाह खर्च हुन्छ, चुनावी हिंसाहरू हुन्छन्, मानवीय क्षति हुन्छ। हामीले सिमराको घटना देखेका छौँ। अहिले मात्रै हामीले यहाँ बोलिरहँदा महेश बस्नेतमाथि उहाँ विराटनगरमा आक्रमण भएको छ। उनीहरूको कार्यक्रम सुनसरी भन्ने छ, त्यो हुन्छ कि हुँदैन, बाँकी हुन्छ त्यो थाहा छैन। हाम्रो बोली आउँदा नआउँदा त्यो कुरा चाहिँ मुख्य शीर्षक पनि हुनसक्छ, अवस्था त्यस्तो छ। त्यसकारण सबैभन्दा देशको लागि, अघि मैले भने राष्ट्रियताको लागि, शान्तिको लागि र मितव्यताको लागि सबभन्दा राम्रो त संसद पुनर्स्थापना हुनु नै हो। तर अब संसदको विरुद्धमा जेनजी विद्रोह भएको हुनाले त्यस्तो कुरा कल्पना पनि गर्न सकिँदैन। किनभने जेनजीले संसद विघटन मात्रै गराएका छैनन्, प्रतिनिधि सभामाथि पनि आगो लागेको छ, सँगसँगै कार्यपालिका जलेको छ, न्यायपालिका जलेको छ। अब यति गम्भीर स्थिति देशको अगाडि उपस्थित छ। अब हाम्रो ऋषि धमला आवधिक निर्वाचन र निर्वाचनको मुखमा देश जस्तो खालको बुझाइराख्नुहुन्छ, त्यो आधारभूत रूपमा नै त्यो बुझाइ कमजोर छ। अहिलेको स्थिति त्यस्तो छैन। अहिलेको स्थिति मैले देख्दाखेरि नेपालको इतिहासमै सबैभन्दा गम्भीर स्थिति छ। नेपाल राष्ट्रको इतिहास, नेपाल राष्ट्रको जीवन यति कमजोर योभन्दा उता मैले कहिले पनि देखाएको थिएन। किनभने अहिले प्रहरीले हतियार बिसाएको स्थिति छ, सेना के गर्ने कसो गर्नेमा अन्यलमा छ, कार्यपालिकाको स्थिति त्यस्तो छ, न्यायपालिकाको स्थिति त्यो छ, सर्वोच्च अदालत सडकमा आएर न्याय गर्न खोज्छ, मिसिलहरू छैनन्, फाइलहरू छैनन्, न्यायका उपभोक्ताहरू भौतारिरहेका छन्, उनीहरूको फैसला हुने कुरा कति टाढा गएको छ, कति टाढा गएको छ। फैसला होला र चाहिँ जग्गा कारोबार गरौँला, अन्य कारोबारहरू गरौँला। मलाई यहाँ झापाको एउटा त्यो रेलवे ट्र्याक सम्बन्धी कुरा आएको आए हुन्छ, त्यहाँको जग्गा पनि रोक्का छ अरे विगत समयकै सरकारदेखि नै। केपी ओलीले रेलवे बनाउँछौँ भने सबभन्दा पहिला चाहिँ मान्छेको जग्गा रोक्का गरिदिए। अब त्यो जग्गा रोक्का गर्नाले मान्छेका सबै विधि व्यवहारहरू चाहिँ रोकिएका छन्। दिनको एउटा फोन आउँछ मलाई, सामान्य एउटा चाहिँ जग्गा रोक्का फुक्का गर्ने कसरी गर्ने भन्ने विषयसम्म अवरोधको विषय बन्छ। यो धोबी खोलाको कुरा पनि त्यही छ, त्यहाँका मान्छेहरू पनि अदालतले त्यसलाई रोक्का गरिराखेको छ, उनीहरूको पनि जनजीवन अस्तव्यस्त छ, अप्ठ्यारोमा परेको छ, बोलिदिनु पर्यो, खुलाइदिनु पर्यो भनिराखेका हुन्छन्। तर यहाँ त प्रतिनिधि सभा जलाएको छ, सिंहदरबार जलाएको छ, सर्वोच्च अदालत जलाएको छ। कति दुरूह र जटिल कुरा छ यो। अहिले जुन यो जाँचबुझ आयोग बनेको थियो, यो जाँचबुझ आयोगले चाहिँ त्यो कसरी जलेको के भएको भनेर सेनालाई समेत परिपत्र गर्दाखेरि सेना उदासीन भएको भन्ने अस्तिको खबरको हेडलाइन थियो। किनभने त्यसको उत्तर दिन पनि सजिलो छैन। अब जेनजी विद्रोहले गरेको भनौँ भने विद्रोहीहरूले त्यो आगो नबाल्नु भन्दै गरेको हामीले पनि सुन्दै थियौँ। अब अरू फल्नाले गरेको भनौँ भने त्यो कसले गरेको भनेर कोही पनि भन्न सक्ने स्थितिमा छैन। तर सीसी फुटेजमा त क्लियर छ त्यो कसले गरेको, त्यो गर्ने को थियो, कस्तो योजनामा गरियो, त्यो जम्मै कुरा क्लियर छ, तर कोही पनि भन्न सक्दैन। मनमा आएको कुरा पनि भन्न सकिँदैन भने कति जटिल स्थिति हो त। त्यसपछि दुर्गा प्रसाईको जुन त्यो भिडियोको प्रकरण आयो, दुर्गा प्रसाईलाई थुनेर समस्याको कहाँ समाधान हुन्छ र? कैयौँ कुराहरू उहाँ भनिदिइसकेको स्थिति छ, कैयौँका आवाजहरू त्यहाँ जीवन्त छन्। अब केपी ओली दुर्गा प्रसाईको प्रतिरक्षा गर्दैछन् र के भन्दैछन् भने त्यो फुटेजको जवाफदेहिता सरकारले लिनुपर्छ, सुशीला कार्कीले लिनुपर्छ। त्यसो भने उनलाई नै पनि हिजो दुर्गा प्रसाईले कम्बोडिया काण्डमा त्यही कुरा भनेको, त्यस्तै फुटेज देखाएको, तिनै भिडियोहरू देखाएको, त्यति बेला पनि उनले थुनिनु परेको थियो, अरूहरूले पनि थुनिनु परेको थियो। यस्तो स्थिति छ। यसबाट के बुझिन्छ भने रिमोट कसको हातमा छ, के भइराखेको छ, यो चिज कता जान्छ, भोलि के हुन्छ, कसैलाई पनि थाहा छैन। त्यसकारण मैले भनेको यो स्थिति अत्यन्त गम्भीर स्थिति हो।
यो गम्भीर स्थितिलाई सहज तरिकाले निकास दिनको लागि सबभन्दा उपयुक्त मार्गचित्र त वास्तवमा प्रतिनिधि सभाको पुनर्स्थापना नै हो भन्ने कुरा मैले त्यो हिसाबले भनेको। भोलि चुनावी हिंसा हुन्छ, अब अहिले तलब खुवाउने स्थिति होइन होला, त्यहाँ 32 खरबभन्दा बढी ऋण भइसकेको छ, सारा बजेट ब्याज तिर्नमा खर्च हुन्छ। भोलि केही लाग्यो भने मलाई लाग्छ 15-20 अरब त लाग्दो यो चुनावी खर्च। अब त्यो खर्च हामीले कहाँबाट लिएर आउने त? त्यो ब्यालेट बक्ससम्म हामीसँग हुँदैन, ल्याउने लाने गाडीहरू पनि हामीसँग हुँदैनन्। योचोटि मलाई लाग्छ केही नभए 500 गाडीहरू जलेको होला, त्योभन्दा बढी हो कि। त यो स्थितिमा चुनाव गर्ने कुरा पनि त्यति सजिलो हुँदैन। हिंसाको कुरा त फेरि अलगै छ, त्यसपछि कस्तो अभिमत आउने हो त्यो चुनौतीको विषय छ। जेनजीको सन्दर्भमा यो कुरा भइरहेछ, जेनजी सङ्गठित भन्ने पनि लाग्दैन मलाई। मलाई त जेनजी को भन्ने पनि प्रश्न मेरो दिमागमा छैन। जेनजी भनेको यो हो भन्ने कुरा त्यो उमेर समूहको कुरा थियो। 13 देखि 27 को उमेर समूहलाई जेनजी भन्ने कुरा थियो। हामी यो कुरासँग अभ्यस्त पनि थिएनौँ, हामीले यो कुरा सुनेको पनि थिएन, उमेर समूहको कुरा मात्रै थियो यो। अब अहिले राष्ट्रपति कहाँ 23 जेनजी समूहले यो सरकार विघटन र नयाँ सरकार गठनको माग गरेको अरे भन्ने सुनिँदैछ। अब भनेपछि 23 समूह त्यहाँ भनेपछि 23 जनालाई नै सामेल गरेर सरकार बनाऊ भने पनि त्यो सङ्ख्या त सम्भव छैन। अब को जाने त त्यहाँ, कसलाई राख्ने त त्यहाँ, त्यो पनि समस्या छ। त्यस्तो बेलामा सर्वदलीय सर्वपक्षीय सरकार अर्को एउटा भरपर्दो विकल्प हुन सक्छ। त्यहाँ जेनजीको प्रतिनिधित्व पनि होस्, ठुला दलहरूको प्रतिनिधित्व पनि होस्, नागरिक समाजबाट पनि हुन्, पत्रकारहरूको तर्फबाट पनि प्रतिनिधित्व होस् र सबै मिलेर हामी एउटा निकास दिन सकौँ। यो एउटा विकल्प हुन सक्छ। तर यो कतिको मान्य हुन्छ? फेरि जेनजीले भन्ला यो हामीले ल्याएको, बारबरा फाउन्डेसनले के भन्ने हो, समता फाउन्डेसनले के भन्ने हो, अरू अरूले के भन्ने हुन्, सेनाको के इसारा हुने हो, विदेशीहरूको के इसारा हुने हो। त्यसकारण मैले के भनेको भने इतिहासमै नेपाल राष्ट्र सबैभन्दा सङ्कट र फ्रेजाइल स्थितिमा छ। यस्तो बेलामा हल्का कुरा गरेर पनि समस्याको समाधान हुँदैन, उत्तेजित कुरा गरेर पनि समस्याको समाधान हुँदैन। त्यसो गर्न सजिलो छ, हल्का कुरा गर्न स्रोत सामग्री चाहिँदैन, उत्तेजक कुरा गर्न दारा किटे भइहाल्छ। तर हामीले दाँत फुक्लिने गरी दारा किट्यौँ, समस्याको समाधान भएन। कसैले धुप द्वार गऱ्यौँ, पूजा गऱ्यौँ, बत्ती बाल्यौँ, सारा गऱ्यौँ, जनताले प्रतिनिधि छनौट गरे, 2/3 भयो, ठुल्ठुला दलहरू मिले, तर समस्या झन् बिग्रेको बिग्रे, झन् बिग्रेको बिग्रे गइरहेको हामी सबैले देखिरहेका छौँ। त्यसै कारण मैले के भनेको भने सबभन्दा सजिलो त त्यही नै हुन्छ। तर त्यो अहिलेको जनादेशको विपरीत छ अथवा विद्रोहको विपरीत छ। विद्रोहको म्यान्डेट एउटा छ। विद्रोहको म्यान्डेट के छ भने भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो र आजको स्थिति ल्याउने ठुला दलहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो। अझ उनीहरूको भनाइ त के छ भने यिनीहरूलाई निर्वाचनमै सहभागी हुन नदिनु पर्यो, उनीहरूको त यस्तो माग छ। अब यतातिर सिनको एउटा केही पनि भएको छैन, जाँचबुझ आयोगले जाँचबुझसम्म पनि गरिसकेको स्थिति छैन, गरिहाले पनि त्यसले ठोस कुरा गर्ला भनेर अपेक्षा गर्न किन सकिँदैन भने यो अघि पनि एकपछि अर्को यस्ता आयोगहरू बनेका थिए। 47 साल ताका मल्लिक आयोग बनेको थियो, त्यो त्यत्तिकै थन्क्यो। 62-63 ताका रायमाझी आयोग बनेको थियो, त्यत्तिकै थन्क्यो। कैलाली काण्डलाई लिएर लाल आयोग बन्यो, त्यत्तिकै थन्क्यो। संसदीय समितिहरू मध्ये पनि 15वटा बनेका छन् अरे, जो अस्ति रवि लामिछाने सम्बन्धमा गठित भएको थियो संसदीय छानबिन समिति, त्यस्ता समिति मात्रै 15वटा बनेका छन्, तर ती कुनै पनि एक्सनमा आएका छैनन्। यस्तो स्थिति छ। त्यो कारणले नै वास्तवमा समस्या कचल्टिएको हो। अब हाम्रा राजनीतिक दलहरूले राजनीतिलाई वास्तवमा धन्दा बनाएका छन्, पेसा बनाएका छन्, व्यवसाय बनाएका छन् भन्ने अहिले देखियो। सहँदा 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 हाम्रो पिँढीले त सबै कुरा सह्यो, जे भने पनि हामीले टाउको हल्लायौँ, मुन्टो हल्लायौँ, मुख थुन्यौँ, मुख बाँध्यौँ, विदेशतिर लाग्यौँ, सबै कुरा गऱ्यौँ हामीले चाहिँ। तर पछिल्लो पिँढीलाई त्यो कुरा स्वीकार्य भएन र उनीहरूले जेनजीको नाममा त्यो विद्रोह गरेका हुन्।
अब त्यहाँ पनि त्यत्रो 75-76 जनाको ज्यान गएको छ, 400-500 घाइते भन्ने कुरा छ, कैयौँ अशक्त अप्ठ्यारोमा भन्ने छ। रगतको मूल्यबाट अहिलेको अन्तरिम सरकार बनेको छ। त्यो रगतको मूल्य दान गर्ने, क्षति बेहोर्ने र सरकारी पात्रको बिचमा तादात्म्यता नै देखिँदैन। न त्यहाँ उमेर समूह मिल्छ, न त्यहाँ कुनै स्पिड मिल्छ, न कुनै त्यहाँ घाइते अपाङ्ग र बलिदानीहरूको प्रतिनिधित्व नै छ, त्यहाँ केही पनि छैन। त यस्तो स्थिति कसरी आइलाग्यो त? यही नै केन्द्रीय विषय हो। त्यसकारण मैले अघिल्ला अन्तर्वार्ताहरूमा आफ्ना अभिव्यक्तिहरूमा पनि जेनजीहरूको लागि 7वटा सूत्र भनिदिएको थिएँ। ती 7वटा सूत्रहरूको सम्बोधन अहिले पनि भएको छैन। त्यसो भएको हुनाले ती 7वटा सूत्रको बारेमा पनि एक दुई शब्द भन्नुपर्ने भएको छ। त्यसको पहिलो बुँदा भनेको चाहिँ आइडियोलोजी थियो, विचारधारा। यो विचारधारा चाहिँ बुँदा नम्बर 4 को खसँग सम्बन्धित छ, पछि म उल्लेख गर्छु। कस्तो विचारधारा हो त जेनजीको? उमेर समूह भनेर मात्रै हुँदैन, जेनजी समूह मात्रै भनेर पनि हुँदैन। उनीहरू कुन विचारका हुन् त? उनीहरू कुन विचारको पक्षमा छन्? त्यो प्रश्न हुनुपर्छ। नम्बर 2 संरचना, स्ट्रक्चर। उनीहरूको संरचना के हो त? के उनीहरू गाउँ गाउँसम्म सङ्गठित थिए? किनभने राष्ट्रव्यापी रूपमा जेनजी विद्रोह भएको छ र ठाउँ ठाउँमा विद्रोहहरू भएका छन्, विस्फोटन भएको छ, क्षति भएको छ, आगलागी भएका छन् ठाउँ ठाउँमा। त्यो कसले गरेको? त्यो जेनजी समूहले नै गरेको, स्वतःस्फूर्त गलत मान्छेहरूले, असामाजिक मानिसहरूले गरेको, कसले गरेको थियो? स्ट्रक्चरको सम्बन्ध चाहिँ त्यहाँ छ। त्यसपछि नम्बर 3 मा चाहिँ लिडरसिपको कुरा आउँछ, नेतृत्व। यसको नेतृत्व को हो? यसको नेता को हो? यसको नेतृत्व छ कि छैन? यिनीहरूले भने जस्तो कि विद्रोह मात्रै हो, यसको नेतृत्व हुँदैन, सङ्गठन हुँदैन, विचार हुँदैन, केही मात्रै हुँदैन भने जस्तो कुरा पनि म सुन्छु। त्यही कुरा हो? के कुरा हो त्यो? त्यसको लिडरसिप प्रष्ट हुनुपर्छ। र नम्बर 4 चाहिँ रोडम्याप। के रोडम्याप हो त जेनजीको? आगो मात्रै लाउने, तोडफोड मात्रै गर्ने, ढुङ्गामुढा मात्रै गर्ने, पुराना नेताहरूलाई कुटपिट मात्रै गर्ने, आगो लाउने, मार्ने, ज्यान लिने, के गर्ने हो? त्यसको रोडम्याप क्लियर हुनुपर्छ। रोडम्याप अन्तर्गत क ख ग मैले भने, कमा अन्तरिम संविधान होइन अन्तरिम सरकार, खमा अन्तरिम संविधान। अघि मैले आइडियोलोजी 1 को 4 को खसँग सम्बन्धित भनेको थिएँ। यदि आइडियोलोजी र यो अन्तरिम संविधानको मैले कुरा गरेँ, यदि यिनीहरूको विचारधारा चाहिँ संसदीय व्यवस्था नै हो, बहुदलीय व्यवस्था नै हो, बजार अर्थतन्त्र नै हो भने उनीहरूले अन्तरिम संविधान बनाइरहनु पर्दैन। यही संविधानलाई पुनर्लेखन गरे, संशोधन गरे, अद्यावधि गरे पनि हुन्छ। के हो त कुरा उनीहरूको? उनीहरू बजार अर्थतन्त्र हो, उनीहरू उदार व्यवस्था हो, उनीहरू बहुदलीय व्यवस्था हो, के हो? यदि बहुदलीय नै हो, बजार अर्थतन्त्र नै हो, उदार व्यवस्था नै हो भने यही संविधानमा अद्यावधिक यसलाई गरे पनि हुन्छ, पुनर्लेखन गरे पनि हुन्छ, संशोधन गरे पनि हुन्छ। र गमा चाहिँ निर्वाचन। यो 7वटा विधिबाट जेनजी विद्रोहलाई सम्बोधन गर्नुपर्ने थियो। मेरो विचारमा यो 7वटा भन्दा अरू उपाय अहिले पनि छैन। यो 7वटा भन्दा बाहिर जाने भने आउट अफ ट्र्याक हुन्छ, त्यो अराजकतामा जान्छ, त्यो चाहिँ लुटपिटमा जान्छ, त्यो कुटपिटमा जान्छ, त्यो आगजनीमा जान्छ। हामी देखिरहेछौँ। अब सिमरामै हामीले देख्यौँ। मैले भनेको थिएँ सिमरामा त्यसो गरेको कुरालाई सही थाप्ने हो भने फेरि अर्को समूहले विराटनगरमा गर्छ। अब विराटनगरमा चाहिँ शक्तिशाली समूह थिएन क्या र महेश बस्नेतको गाडीमाथि सानो एउटा सङ्केतात्मक प्रहार मात्रै भएको भन्ने छ। अब त्यो के थियो बिस्तारै रिपोर्ट आउँदैछ। त्यस्तै भोलि धनकुटामा जाला, अन्यत्र जाला भनेपछि यहाँ त लुटपाट हुन्छ, कुटपिट हुन्छ, अनेक किसिमका प्रवृत्तिहरू यीभित्र छिर्लान्, आगजनी हुन्छ। अनि यो देश थामी खान सकिन्छ त? दाना किटेर हुन्छ, हल्का कुरा गरेर हुन्छ, ठुल्ठुला कुरा गरेर हुन्छ, अरूलाई गाली गरेर हुन्छ, अरूलाई दुत्कारेर हुन्छ। देश त हाम्रो होला नि त। सबभन्दा यो देश हाम्रो त जाने बेला हो। सबैभन्दा यो देशको आवश्यकता त जेनजी समूहलाई छ। अहिले हामी अफिसमा जाउँ त के भन्छन्, जिल्ला कार्यालयमा जाउँ रेकर्ड छैन भन्छन्, राष्ट्रिय पासपोर्ट बनाउनु पऱ्यो, परिचय राष्ट्रिय परिचय पत्र लिए भन्छ, राष्ट्रिय परिचय पत्रको जेनजीले जलायो भन्छ।
अदालत जाउँ, अदालतको मिसिल छैन भन्छ, फाइल छैन भन्छ, त्यो लिएर आइज भन्छ। एउटा मान्छे बागबजारमा भेटेँ, नातिको परिचय पत्र लिन गएको, केही पनि रेकर्ड रहेनछ भन्दै थियो। सबभन्दा हतारो नातिलाई छ बाहिर जानलाई। नाति भनेको त्यही जेनजी समूह हो। पासपोर्ट उसलाई नै चाहिन्छ, राष्ट्रिय परिचय पत्र उसैलाई चाहिन्छ, नागरिकता उसैलाई चाहिन्छ, नाता प्रमाणपत्र उसैलाई चाहिन्छ। वार्ड समिति पनि छैन। अनि जेनजीले गर्ने काम हो? यसले जेनजीलाई फाइदा भएको छ, यसले जेनजीलाई लाभ भएको छ? यो त गम्भीर कुरा भयो नि। आफ्नै टाउकोमा खरानी धस्ने काम जेनजीले आफै गरेको होला भनेर म पत्याउनै सक्दिनँ। त्यो हुँदै होइन। त्यो त कसले गरे हो त? यो के उद्देश्यले गरेको? मसँग अन्तर्वार्तामा कतिपय जानिबकार व्यक्तिहरूले जे निरङ्कुशता, कुशासन, भ्रष्टाचार यी संरचनामा थुप्रिएको थियो, यो आगो त्यहाँ लागेको हो। त्यो घरलाई आगो लगाएको होइन, त्यहाँभित्रको व्यथिति, भ्रष्टाचार, ढिला सुस्तीलाई आगो लगाएको हो भन्थे। त्यो लजिकल त छ, किनभने अदालत यस्तो छ फैसला कहिले हुँदैन। सिंहदरबार यस्तो छ त्यहाँ लक्षित समूह छिर्नै पाउँदैन। प्रतिनिधिहरू यस्ता छन् त्यहाँ उपयुक्त व्यक्ति पुगेकै हुँदैन। अनि यिनलाई नजलाएर के गर्ने त? यो आक्रोशले त्यो आगजनी भएको छ त्यहाँ। यो कुरा म बुझ्छु। यति हुँदाहुँदै पनि यो उपयुक्त जस्तो मलाई लाग्दैन। सिंहदरबार हाम्रो धरोहर मात्रै होइन, हाम्रो इतिहास हो, त्यति मात्रै होइन, त्यो हाम्रो सार्वभौम सत्ता हो र त्यो हाम्रो मुटु हो। त्यति बेर जब राणा शासनको विरुद्धमा प्रजा परिषदले विद्रोह गर्यो, विद्रोह गरिसकेपछि जुद्ध शमशेरका भारदारहरूले ती विद्रोहीहरूलाई कुट्न थाले। किन तैँले आगो लगाएको, तँलाई थाहा छ सरकार भनेको के हो भनेर टङ्कप्रसाद आचार्यलाई सोधे। टङ्कप्रसादले भने थाहा छ मलाई, के हो सरकार भनेको? सरकार भनेको मुटु हो भन्यो टङ्कप्रसादले। मुटु भनेर जान्दा जान्दै किन प्रहार गरेको त भनेर सोध्यो भारदारले। के गर्ने त, किरा परेपछि भनिदियो टङ्कप्रसाद आचार्यले। त्यहाँ किरा परेको छ, त्यो कुरा सत्य हो, तर किरा पर्दा पर्दै पनि त्यो किरा हटाउनुपर्छ, उपचार गर्नुपर्छ र त्यसलाई जनताको पक्षमा ल्याउनुपर्छ। हुनु यो पर्थ्यो, तर त्यहाँ आगजनी भयो। प्रतिनिधि सभा चिनिया सरकारले आफ्ना जनताको घाँस काटेर हामीलाई बनाइदिएको थियो। त्यो पनि दलका नेताहरूको मुख हेरेर आएको होइन। राजा वीरेन्द्रको सुपराज्याभिषेकको 25 वर्ष पुगेको उपलक्ष्यमा त्यो उपहार स्वरूप दिएको भवन थियो। यो सिंहदरबार हाम्रा निमुखा नेपाली जनताले निशुल्क रगत पसिना बगाएर खडा गरेको संरचना थियो। हाम्रा सबै अभिलेखहरू तीभित्र थिए। यो सर्वोच्च अदालत, यो जन्मकालदेखिका अदालतीय अभिलेखहरू त्यहाँभित्र थिए। अब हामीसँग केही पनि रहेन। अन्तर्राष्ट्रिय रूपमा देखाउन लागेको चिज हामीसँग अब मैले लेख्दाखेरि केही पनि छैन। यो सार्वभौमिकतामाथिको घातक प्रहार हो। यसलाई समीक्षा गर्नै पर्छ र यो त्रुटिलाई हटाउनै पर्छ र यो गल्ती जसले गरेको उसले आत्मआलोचना गर्नै पर्छ। म उनीहरूलाई दण्डित गर्नुपर्छ पनि भन्थेँ होला, तर त्यति बोल्न पनि अहिले सहज छैन। भनेपछि सङ्कटग्रस्त स्थिति हो नि त, जहाँ बोल्न पनि सोच्नुपर्छ, जहाँ लागेको कुरा निर्बाध ढङ्गले भन्न पाइँदैन। त्यो व्यवस्था भनेको कस्तो व्यवस्था हो? आखिरी दलहरूले गल्ती गरे, नेतृत्व भ्रष्ट थियो, त्यहाँ नेपोबेबिजम थियो, त्यो कुरा म मान्छु। र त्यो कुराको विरुद्धमा सबैभन्दा मुखर आवाज दिने मान्छे मध्येमा म पनि एकजना थिएँ। अब अहिले जो 11 जना मन्त्रीहरू छन् तिनका पनि शाखा सन्तान त फेरि नेपो नै रहेछन् त। यही नै ग्राउन्ड रियालिटी हो हाम्रो। जम्मैका छोराछोरी अमेरिकै छन्, कसैका पनि यहाँ छैनन्। किनभने यहाँ बाहिरको वातावरण हेरौँ न, अहिलेको पिँढीलाई यो कुरा स्वीकार्य छैन। यत्रो अप्ठ्यारो उसले किन झेल्नु पर्ने? हस्पिटलमा गयो भने उसले सहज पहुँच पाउँदैन, अफिसमा गयो भने उसले सहज सेवा पाउँदैन, लोकसेवामा गयो भनेदेखि उसले अवसर पाउँदैन। ऊ त अवसरको खोजीमा छ। जेनजी भनेको त्यही हो, उसलाई अवसर चाहियो, जहाँसुकै अवसर पाए पनि उसलाई हुन्छ। किनभने कम्प्युटरबाट घरैबाट पनि काम गर्न सकिन्छ अहिले त, अमेरिकै पुग्नुपर्छ भन्ने पनि छैन। यो चिजलाई हाम्रो नेतृत्वले संस्थागत गर्न सकेन, संस्कृति बनाउन सकेन। त्यसपछि विद्रोहको भावना, आक्रोशको भावना युवा समूहमा पैदा भएको कुरा सत्य हो। तर अहिले परिणामले के देखायो भनेदेखि युवाहरूलाई अघि सारेर गलत प्रवृत्तिले यसलाई आफ्नो हातमा लिएपछिको दुष्परिणाम यो विद्रोह र विस्फोटन, यो क्षति हो। फलस्वरूप कस्तो भयो?
रगत बगाउने एउटा भयो, सरकारमा अरू कोही पुग्यो, त्यहाँ उमेर समूह पनि मिलेन, अरू कुराहरू पनि मिलेनन्। यस्तो बेलामा उनीहरूको कुरा त्यहाँ अभिव्यक्त नहुनु स्वाभाविकै हो। अब अहिले आएर जेनजीलाई के लाग्यो भने हामी छक्के छौँ, हाम्रो मुद्दा अरूले नै लगेछ, हाम्रा कुराहरू त यहाँ नहुने रहेछन्, घाइतेले उपचारसम्म पाउँदैन, अप्ठ्यारोमा परेकाहरूले उपाय पनि पाउँदैनन्। आज एउटा माओवादीको त्यहाँ घाइते बाटामा भेटिएको थियो, गोली लागेको, कैयौँ मान्छेहरू सडकमा छन् अहिले पनि, माओवादीकै पनि। नेपहरू त्यहाँ पनि पैदा भए, उनीहरू रातारात मन्त्री भए, सुविधा पाए, गाडी चढेर हिँड्न थाले, बडा बडा बिल्डिङहरू बने। त्यहाँ आगो लागेको कुरा हामी बुझ्छौँ, त्यो लाग्नु उपयुक्त थिएन, तर विस्फोटको कारण चाहिँ त्यो थियो भन्ने कुरा हामीहरू बुझ्छौँ। तर कथा दोहोरिने भयो यहाँ। अब माओवादीको हकमा त्यही भयो, मधेसवादीको हकमा त्यही भयो, कैलालीको हकमा त्यही भयो र अन्य विद्रोहको हकमा पनि त्यही भयो। अब फेरि त्यही हुने हो भनेदेखि त अनि दिगो शान्ति त कसरी हुन्छ त? हामीले चाहिएको दिगो शान्ति हो, हामीलाई चाहिएको सुशासन हो, हामीलाई चाहिएको समृद्धि हो। त्यो हुनको लागि के चाहियो त न्यूनतम कुरा? त्यसकारण मैले 5वटा सूत्र भन्ने गरेको थिएँ लोकतन्त्र। त्यसमा पहिलो मुद्दा चाहिँ योग्यता क्रम थियो, फर्स्ट कम फर्स्ट सर्भ। यहाँ सानो एउटा माइक राख्नु पर्यो भने पनि पछि आएर जबरजस्ती गऱ्यो भने कति रिस उठ्छ त हामीलाई, किनभने उसले 1 घन्टा अगाडि आएर यहाँ राखेको छ। यसको प्रतिफल उसले पाउनुको सट्टा यहाँ जबरजस्ती एउटा ठोसियो भनेदेखि यो माइक तल उत्तार्नुपर्छ, तलको मान्छेले यो कुरा सहँदैन। फर्स्ट कम फर्स्ट सर्भ भनेको यो हो र त्यसको लागि हामीले योग्यता क्रमलाई मान्नुपर्छ। त्यसपछि राइट म्यान राइट प्लेसको मैले कुरा गरेँ। राइट म्यान राइट प्लेस त हुनु पर्यो नि। राइट म्यान रङ प्लेस भयो भने अथवा रङ म्यान राइट प्लेस भयो भने पनि नतिजा आउँदैन। ती सब कुराहरू यहाँ भएनन्। 7 क्लास पढेकोलाई अर्थमन्त्री बनाइयो, मेन पावरको दलाललाई राजदूत बनाइयो र अरू सबैतिर चाहिँ यिनै कुराहरू भइसकेपछि हामीले परिणाम नपाएका हौँ। त्यसकारण राइट म्यान राइट प्लेस हुनुपर्छ भनेको।